हाम्रो चाहिँ बिहान हस्पिटलमा सुरुवातमा चाहिँ उर्मिलाले चाहिँ 3 थरी बाफ लाउनुपर्छ होइन। मैले 2 थरी चाहिँ लगाइदिइसकेँ, अब यो थर्ड थरी हो। त्यति बेलासम्म ऊ चाहिँ यहाँ टल्किरहेको छ, अनि बाफ रेडी गरेर छ। फेरि यो पनि लगाइदिन्छु। लाइन कति हो कति ल, यहाँ डबल तेवर चौबर लाइन छ है। ल हेर्नुहोस् है, लाइन हेर्ने बिहान 6 बजीदेखिको लाइन यो। ल हेर्ने कति हो कति मान्छे, बिरामीको सङ्ख्या कति हो कतिलाई हेर्ने। उतापट्टि नै छ है लाइन छन चाहिँ होइन। यो चाहिँ मैले अगाडिपट्टिको रो मात्र खिचाएँ हेर्नु। ल टेबलहरू चाहिँ एकदमै फोहोर हुन्छ नि त होइन, औषधि राख्दा राख्दा होइन। त्यही भएर चाहिँ मैले औषधिहरू यहाँ झिकेर चाहिँ होइन यो सेनिटाइजर ल्याएको छु। अब यो पुछिदिन्छु अलिअलि, अलि सफा हुन्छ नि। मेरो चाहिँ पैसा तिर्नुपर्ने दिनमा जहिले पनि यस्तै लाइनमा पर्छ क्या म चाहिँ हेर्नै। लाइन बसेरै 70% टाइम जान्छ होला क्या हस्पिटलमा चाहिँ होइन। त्यो लाइन बस्नु पर्ने, फेरि हामीले स्क्यान पनि गर्नु थियो होइन। त्यही भएर म चाहिँ फेरि एकचोटि स्क्यान गर्नलाई उता जाँदैछु। मैले चाहिँ त्यहाँनिर मेरो लाइन छ है भनेर त्यहाँ सिस्टरलाई भनेको छु होइन, उहाँ बस्नु भइरह। अब त्यहाँ स्क्यान गराएर आएर अनि फेरि यहाँ बस्नुपर्ने छ। बिहान बेलुकाको टाइममा चाहिँ उतै स्क्यान हुन्छ भने अहिले यो दिउँसोको टाइम भएको भएर चाहिँ यो सूर्य सग्लेको बिल्डिङमा यहाँ आएर चाहिँ यो बिल्डिङमा आएर चाहिँ स्क्यान गर्नुपर्ने रहेछ क्या दिउँसो चाहिँ। यहाँ टिचिङमा चाहिँ जे होस् यो यतापट्टि चाहिँ लुगा सुकाउन पाइन्छ होइन, यहाँ चाहिँ लुगा सुकाउन पाइयो है यसरी, तर यतापट्टि चाहिँ पाइँदैन है। फेरि यता सुकायो भने चाहिँ मार्छ, त्यही भएर यो भित्रपट्टि चाहिँ सुकाउन पाइयो यहाँ अहिले चाहिँ। अहिले एकछिनपछि यो देख्यो भने यही पनि लाहाड छ यहाँनिर। म चाहिँ हस्पिटल बसेर दिक्क भएर चाहिँ यहाँ माथि एकछिन यहाँ छतमा आइपुगेको छु होइन। भित्र चाहिँ अब लगभग सबै चिज चाहिँ रेडी भइसकेको छ। अस्ति हामी जाने गरेको क्याफे चाहिँ उतै हो है, त्यहाँनिर चाहिँ जे होस् राम्रो रहेछ खानेकुरा होइन। त्यही भएर चाहिँ अस्ति हामी त्यहाँनिर गएको थियौँ। ठ्याक्कै यहाँ छतमा आएर आबेला देखिहाल्यो भएर यसो भिडियो हाने है।
म अस्तितिर गएको क्याफे चाहिँ यहीँनिर होला है, यहीँ हो होइन। यस खानेकुरा चाहिँ राम्रै रहेछ यिनीहरूको रहनु चाहिँ होइन।
म चाहिँ अब यस्तै छ हाम्रो चाहिँ अब हस्पिटलमै दिन जाला जस्तो भयो, कहिले के कहिले के यस्तै छ है, यस्तै छ। यो चाहिँ हस्पिटलको गार्डन हो है, यस्तो राम्रो छ, जे होस् चिटिको छ गार्डन चाहिँ, जे होस् ठाउँ ठाउँमा ठिकै छ।
अरू मान्छे भइसकेपछि चाहिँ होइन ल अब चाहिँ टिचिङ बाई बाई भनेर जान्थे होइन, तर हाम्रो चाहिँ त्यस्तो परेन। अब आज घर गयो, अब फेरि डायलिसिसको लागि भोलि छैन पर्सि आउनु पर्ने फेरि डायलिसिसको लागि। अब के गर्ने होइन, यस्तै छ हाम्रो चाहिँ। अब यो डिस्चार्ज गरेर गयो भन्ने मात्रै हो होइन, फेरि हस्पिटल चाहिँ धाइ नै राख्नुपर्छ। अवस्था चाहिँ यस्तै छ हजुर, के गर्ने। मृगौला फेल भएपछि चाहिँ अलिक बढी नै तनाव हुन्छ, यो हस्पिटलसित बढी नै एट्याच हुन्छ भनौँ न। मृगौला फेल भएपछि चाहिँ यो हस्पिटलले छोड्दैन।
खासमा चाहिँ अब यो डिस्चार्ज गर्ने बिरामी त होइन उर्मिला होइन, अब तर अब यहाँ हस्पिटलमा राखेपछि झन् अरू इन्फेक्सन अरू इन्फेक्सन थपिँदा थपिँदा चाहिँ प्रब्लमहरू धेरै आउने हो कि। फेरि हाम्रो त्यहाँ छेउछाउतिर चाहिँ अहिले फेरि एकदमै त्यो अरू प्रब्लम भएको बिरामीहरू आउनु भएको छ होइन। अनि अब कि त क्याबिनमा राख्न सक्नु पऱ्यो भन्दै हुन्थ्यो डक्टरले होइन। अब क्याबिनमा राखेर उपचार गर्ने त सम्भवै छैन होइन, यति खर्चिलो छ उपचार यसै त होइन, त्यसमाथि नै अब क्याबिनमा राखिन थाल्यो भने त मान्छे पागल नै भइहाल्यो होइन। अब बिहान बेलुका ज्वरो आइ नै राखेको छ अलिअलि है। अब यतिको बावजुद पनि अब हेरौँ, घर लिएर गए हेरौँ होइन, अब भएन भने फेरि भरे भोलि इमर्जेन्सी कुदाउनु पर्ने जस्तै छ बिरामी चाहिँ है, घर लाने खालको चाहिँ छैन छन चाहिँ होइन। अब उसले नै घर जान कर गरेको गरेै छ उर्मिलाले होइन, अनि एकदमै घर मिस गरी भनेको भएर मात्र हो मैले घर लान लगाएको अहिले होइन, नत्र भने चाहिँ खासै घर लाने खालको बिरामी त होइन है। अब हेरौँ भरे भोलिसम्ममा है। अझै पनि बिहान बेलुका ज्वरो आइ नै राखेको छ, ज्वरो घटाउन सकिराखेको छैन, तर त्यस्तो विधि ज्वरो छैन, 100 जति छ ज्वरो चाहिँ होइन। अब घर लैजाउँ, के हुन्छ अवस्था त्यो चाहिँ स्योर छैन, के हुन्छ म तपाईँहरूलाई भनी त हाल्छु नि होइन। अब हस्पिटल पनि कति राख्ने, अब के के गर्न राख्ने, के हो के हो, म त कुरै बुझ्न छोडिसकेँ भने। अब बुढो मेरो त यहाँ हस्पिटल बस्दा बस्दा झन् दिमाग चाहिँ एकदमै डल भइसक्यो होइन।
अब त्यही भएर मलाई चाहिँ घर लिएर जाऊ भनेर भनेको भनेको छिन् होइन। अब नलैजाउँ पनि कसरी नलैजाउँ, लैजाउँ भने पनि यस्तो बिरामी के लिएर जानु होइन। अब त्यही पनि अब उसको इच्छा छ होइन, घर चाहिँ लान्छु, के हुन्छ थाहा छैन, अब हेरौँ। म चाहिँ उर्मिलालाई चाहिँ माथि राखिदिएर यहाँनिर आएको छु होइन। यहाँनिर चाहिँ अब बिलको लाइन तिर्नलाई यस्तो झन्झट छ फेरि हस्पिटलमा जहिले पनि है, हैरान हुने भने हेर्नु न कतिखेर पाला आउने हो। धन्न यहाँ टोकन सिस्टम छ र अलिकति सहिलो छ, नत्र भने त झन् बिजोग हुन्थ्यो होला, उभिँदा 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 हैरान हुन्थ्यो। अब हेरौँ यहाँनिर चाहिँ अब औषधि पनि लिन्छ मेरो होइन। अब एकछिनमा मिलाएर औषधि पनि लिइहाल्छु म। अब मिलाएर योपालि घर लगेपछि चाहिँ अब घरमा गएपछि चाहिँ जे होस् उर्मिलालाई ठिकै हुन्छ भनेर आश चाहिँ गरेको छु है। योपालि चाहिँ धेरै नै गाह्रो भएको थियो मेरो बुढीलाई, खै के भयो के भयो, यस्तो त कहिले नै भएको थिएन अहिलेसम्म है। यस्तै रहेछ क्या, के हो के हो। चाहिँ डिस्चार्जको लागि यहाँ डिस्चार्ज काउन्टर आएको छौँ होइन। अब यहाँनिर चाहिँ हिसाब गर्नुहुन्छ उहाँहरूले, अनि हिसाब सिसाब गरेर के हुन्छ यताउति गरेर चाहिँ अनि हामीलाई चाहिँ यहाँनिर पठाउनुहुन्छ, जस डिस्चार्ज गरेर भनौँ। हजुर हजुर, त्यहाँ डिस्चार्ज काउन्टरबाट अब फेरि यहाँनिर यहाँ चाहिँ पैसा तिर्नुपर्ने रहेछ है, फेरि 5500 तिर्नुपर्ने पऱ्यो फेरि। कति 5500 लिन्छ। फाइनल्ली हाम्रो चाहिँ सबै पैसा तिरेर पनि सिद्धियो होइन। अब चाहिँ हाम्रो बिरामी डिस्चार्ज पनि भयो होइन, डिस्चार्ज पनि भयो। अब चाहिँ हामीले चाहिँ बिरामी चाहिँ लिएर जान चाहिँ पाइयो। अब चाहिँ उर्मिला माथि छिन् होइन। अब यही हो हाम्रो सम्पत्ति चाहिँ यही नै हो होइन, यही सम्पत्ति दिने हो, घरतिर फाँडिहाल्ने हो। अब चाहिँ घर जानलाई प्याकिङहरू भइसक्यो होइन, लगभग प्याकिङ चाहिँ झोला यो। म चाहिँ मेरो सामानहरू सबै प्याक गरिसकेँ होइन। यहाँ अलिअलि बिलहरू तिर्नुपर्ने थियो, त्यही भएर यहाँनिर आएको छु होइन। अब लगभग अबको 1-1.5 घन्टामा चाहिँ म उर्मिलालाई घर लिएर गइसक्छु है। अब हेरौँ भरे भोलिसम्म के हुन्छ, कन्डिसन चाहिँ थाहा छैन उर्मिलाको, कतिखेर के हुन्छ थाहा छैन होइन। राम्रै भएदेखि चाहिँ राम्रै हो होइन, गाह्रो भयो भने फेरि इमर्जेन्सी ल्याउनु पर्ने हुन्छ। हुन त मैले डक्टरलाई भनेको छु, गाह्रो भयो भने चाहिँ म योपालि इमर्जेन्सी ल्याउँदिनँ, तपाईँ बाटोमा ल्याउँछु, सिधै भर्ना गरिदिनुपर्छ है भनेर भनेको छु भन्न चाहिँ होइन। अब तर के गर्नुहुन्छ, अब सकेसम्म त हस्पिटल आउनु नपरे राम्रो नि होइन। अब आउनु पऱ्यो भने चाहिँ तनाव हुन्छ। अब हेरौँ के हुन्छ भोलिसम्ममा।
हुन त उर्मिलालाई अझै पनि 100 डिग्रीको ज्वरो चाहिँ छ होइन।
फाइनल्ली हामी चाहिँ अब घर आइपुगेका छौँ। उर्मिलालाई चाहिँ म चाहिँ अलिअलि खानासाना खुवाइदिनु लागेको छु होइन। अब अलिअलि खान्छे ओर्छे, तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला भन्दै आजको भिडियो चाहिँ यहीँ सिद्धाउँछु।
बिहान बेलुका जस्तो चाहिँ उसलाई अलिअलि ज्वरो आइ नै रहेको छ है। तर डक्टरहरूको सल्लाह अनुसार चाहिँ अब झन् हस्पिटल धेरै राख्दाखेरि चाहिँ झनै अरू धेरै इन्फेक्सनहरू चाहिँ अरू बिरामी।
भिडियो हेरिदिनु भयो, thanks for watching, नमस्ते सबजनालाई, टेक केयर होला।